ठ्याक्कै इन्डियाको बोर्डर पशुपति नगर भन्छ।
हजुर।
अब यहाँ चाहिँ सबै मेटेरियल्स झापैबाट ल्याउनु पर्ने हुन्छ। अनि त्यो गर्नुभएको त्यसरी क्यालकुलेसन गर्दा चाहिँ यही घर चाहिँ हजुरको 32-33 लाख लाग्थ्यो यदि आरसिसी गर्नुभयो भए।
हजुर।
अब हामीले चाहिँ 17.5 लाखमा गरिदिएका छौँ।
ए हजुर।
लगानी अनुसार चित्त बुझ्यो होइन।
हजुर।
अब अरूले हेर्दा पनि चटक्क परेको राम्रो देखियो होइन। अब एज अ हामी सानो फ्यामिलीलाई चाहिँ यस्तो घर निर्माण गर्न उपयोगी नै हुँदो रहेछ होइन।
हजुर, हजुर।
अनि त्यो चाहिँ मैले फिल गरेँ। यो हजुरको लम्बाइ 30 फुट होला, यो चौडाइ 22 फुटको छ।
हजुर। ए हजुर। ए त्यतिमा बनेको छ है।
त्यतिमा हजुर, त्यतिमा भनेको।
तर फाउन्डेसन्स पनि राम्रो उठेको छ भन्ने भन्नुभयो के अरे होइन?
हजुर, हजुर।
5-6 फिट नै उठेको छ कि क्या हो?
2 फुट डाउन गर्नुभएको छ, 2 फुट अप प्लस उयो गर्दाखेरि झन् 3 फुट अप छ यो।
हजुर। हजुर।
हजुर
ए तिन एउटा चाहिँ यो भयो। अनि रुमहरू पनि राम्रो राम्रो सानो सानो चट्ट परेको निकाल्नु भएको रहेछ होइन?
हजुर हजुर, 10 बाई 12 को रुम।
10 बाई 12। ल, सरले चाहिँ नि विशेष त प्यानललाई रोज्नुको कारण पनि यो छिटो बन्ने, समयको बचतलाई तपाईँले मेन प्रायोरिटी दिनुभयो।
छिटो, हजुर, बचत नै, हजुर हजुर।
9823048326मा सम्पर्क गर्नुभए हुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी इलाममा छौँ, इलामको पनि अलिक पल्ली छेउमा छौँ भनौँ न। र विशेष त यो चाहिँ प्यानलको घर पछाडि तपाईँले देखिहाल्नु भएको छ, बनिरहेछ, बनिसक्यो भनौँ न, तर सर्न चाहिँ बाँकी रहेछ। सो अब यो बनिराखेको घरमा हामी आइपुग्यौँ भनौँ, बनिसकेको घरमा हामी आइपुग्दै गर्दाखेरि चाहिँ अब खिचेर जाउँ भन्ने हिसाबले चाहिँ हामी खिच्दैछौँ। सरसँगै कुरा गर्नु पऱ्यो। नमस्कार, उहाँ चाहिँ हाम्रो मेयरको सहयोगी पनि हुनुहुन्छ यो ठाउँको। सर, मैले विशेष त तपाईँबाटै बुझ्न चाहेँ, हजुरको शुभ नाम चाहिँ नि?
मेरो रञ्जित खवास। हजुर, आफ्नै घर, हजुर हजुर हजुर, चोइसेसमा बनेको।
रञ्जित खवास हुनुहुन्छ। तपाईँको आफ्नै घर, आफ्नै डिजाइन अथवा आफ्नै चोइसेसमा बनेको? हजुर। सो अब सरलाई चाहिँ मैले प्यानलकै विषयबाट सुरु गरेँ होइन, जस्तो प्यानलको घर आफैले बनाइरहनु भएको छ, सरी त सक्नु भएको छैन सर?
हजुर हजुर, सरिसकेको छैनौँ अलिकति।
छैन है।
यो अब हामी हिन्दू संस्कार अनुसार यो शुक्र अन्त के के भनेर अलिकति रोकियो।
ए हजुर, ए अहिले त्यस्तो छ।
हजुर, अनि अहिले यो मेन फिनिसिङको अन्तिम चरणमा सक्यो भन्दा पनि भयो, लगभग अब सकिसक्यो।
ओहो, प्यानलको कामहरू चाहिँ सकिसक्यो भनौँ न है।
हजुर,
सर, एकचोटि तपाईँको घर घुम्दै पनि कुरा गरौँ है त।
हुन्छ, हस् हस्।
सो सरले चाहिँ प्यानलको विषयमा बुझ्दै गर्दाखेरि चाहिँ धेरै नै मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो, अनि त्यसपछि मलाई बनाउनु पनि मन लाग्यो, त्यही भएर बनाएँ भन्नुभयो होइन।
हजुर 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 हजुर।
जस्तै कि कसरी थाहा पाउनुभयो त प्यानलको विषयमा तपाईँले चाहिँ?
यो चाहिँ मैले पहिलो कुरा चाहिँ टिकटकबाट नै हो होइन।
हजुर हजुर, अँ हजुर, अँ
टिकटक हेर्ने क्रममा अहिले अब सामाजिक सञ्जालको जमाना, अनि टिकटक हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि अनि सस्तो पनि यो पक्कीभन्दा, अनि भूकम्प रहित पनि होइन, अनि अर्को ठाउँदेखि एक ठाउँदेखि अर्को ठाउँ पनि पछि सार्न मिल्ने होइन।
हजुर, अँ
अब यस्तो विविध कुराहरूले अलिक मलाई इम्प्रेस पार्यो। अनि प्लस के भयो भन्दाखेरि समयको बचत पनि लाग्यो कि अब।
ए हजुर, बचत चाहिँ भयो कि भएन?
अनि त्यो समय चाहिँ बचत हुँदो रहेछ।
अँ
अनि प्लस अब आफू पनि व्यस्त भएको कारणले गर्दा समय दिनु नपाएको कारण बरु ढुक्कै एकमुष्ट जिम्मा दिँदाखेरि समय समयमा आफूले निगरानी गर्दाखेरि पनि हुने, त्यो भएको कारणले गर्दा धेरै सोचेर नै दिउँ न त एकताल।
हजुर,
अब पाहाडमा चाहिँ अब यसको अनुभव चाहिँ गरिएको छैन होइन। अहिले हामी पनि सरिएको अनुभव चाहिँ गरिएको छैन।
हजुर, छैन छैन, हजुर, हो हो,
अब केही समयपछि अनुभव लिन्छौँ।
हजुर हजुर,
लिन चाहिँ अब एकदम उपयोगी भनेर भनिन्छ। अब यहाँ चाहिँ एक दुई ठाउँ मात्रै छ यो घर होइन, तर उहाँहरूसँग पनि मैले त्यस्तो डिटेल्समा सोधेको छुइनँ।
हजुर, हो हो हो,
भन्दाखेरि राम्रै हुन्छ, तातै हुन्छ भन्ने खालको कुरा चाहिँ भइरहेछ।
भन्ने खालको कुरो छ।
हजुर हजुर
जस्तो तपाईँको राम्रो एउटा घर चाहिँ तयार भएको छ भनौँ न होइन।
हजुर हजुर भयो। अब
सो भित्र चाहिँ तपाईँको अट्याच एउटा किचन र तपाईँको लिभिङ रुम निकाल्नु भएको रहेछ है।
लिभिङ, हजुर हजुर।
कति क्षेत्रफलमा बनाउनु भएको छ सरले यो घर चाहिँ?
यो हजुरको लम्बाइ 30 फुट होला, यो चौडाइ 22 फुटको छ।
हजुर, ए हजुर, ए त्यतिमा बनेको छ है।
त्यतिमा हजुर हजुर, त्यतिमा भनेको।
तर फाउन्डेसन्स पनि राम्रो उठेको छ भन्ने भन्नुभयो के अरे होइन?
हजुर हजुर।
5-6 फिट नै उठेको छ कि क्या हो?
2 फुट डाउन गर्नुभएको छ, 2 फुट अप प्लस उयो गर्दाखेरि झन् 3 फुट अप छ यो।
हजुर हजुर, ए 3.5 होला, 3.5 फुट जति जस्तो लाग्यो है।
हजुर हजुर हजुर, त्यति।
सो एउटा चाहिँ यो भयो। अनि रुमहरू पनि राम्रो राम्रो सानो सानो चट्ट परेको निकाल्नु भएको रहेछ होइन?
हजुर हजुर, 10 बाई 12 को रुम।
10 बाई 12। ल, सरले चाहिँ नि विशेष त प्यानललाई रोज्नुको कारण पनि यो छिटो बन्ने, समयको बचतलाई तपाईँले मेन प्रायोरिटी दिनुभयो होइन।
छिटो, हजुर, बचत नै, हजुर हजुर हजुर
अब जस्तो समयको बचत भन्दै गर्दाखेरि यतातिर चाहिँ बाहिरपट्टि ट्याङ्क पनि निकालिएको रहेछ होइन।
हजुर हजुर।
जस्तो ठ्याक्कै हामी कहाँ पो छौँ रे यो चाहिँ?
यो चाहिँ हजुर सूर्योदय नगरपालिका वार्ड नम्बर 2 भन्छ, यो पशुपति, यो बोर्डर एरिया नै हो।
2मा। अँ कस्तो मजाको बनेको। यहाँको वेदर त मोस्ट अफ the time त तपाईँको चिसो नै हुन्छ नि होइन?
एकदम चिसो हजुर, गर्मी हजुर, चिसो हजुर
अहिले पनि एकदम गर्मी छ तर यहाँ त चिसो छ है। त त्यो वेदर अनुसार पनि सायद प्यानलको घर एडजस्टेबल नै होला है सर?
हो हुन्छ। आशा गरौँ। अब यसमा त्यो उयो चाहिँ छैन, अब यो अनुभव छैन होइन।
अनुभव छैन अहिले नै। हजुर,
प्रायः अब तराई भेगमा चाहिँ यो अहिले प्रशस्त रूपमा बनिरहेको देखिन्छ, यहाँ चाहिँ अब अलिक छैन।
हो हो हो।
अब
पार्टिसनमा तपाईँलाई याद छ कति एमएम प्रयोग गर्नुभएको छ यसमा?
यो 50 mm हजुर, हजुर हजुर, बाहिर 75 75 mm हजुर,
50 एमएमको छ पार्टिसनमा। अनि बाहिर वालमा 75 एमएम प्रयोग गर्नुभएको छ है। माथि चाहिँ नर्मल।
नर्मल हजुर। अनि यसमा चाहिँ यो हिटसिट भन्ने प्रयोग गरिएको छ।
ए हजुर, अब माथि छुट्टै रुफिङ प्रयोग गर्नुभएको छ।
अनि हजुर हजुर हजुर
सो फल सिलिङहरू सबै नै हाम्रो समृद्धि निर्माण सेवाले नै गरिदिनु भयो है।
निर्माण सेवाबाट एकदम यसमा टोटली हो मेरो भनेको यो किचन डेकोरेसन मात्रै हो, उहाँ सबैहरू सबै हजुर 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 यो
ए हजुर, ए हजुर, अरू बाँकी सबै उहाँहरूले नै गरिदिनु भएको है। एउटा अर्को रुम पनि निकालिएको छ। सो यस्तो चट्ट परेको संरचना चाहिँ प्यानलबाट हामी बनाउन सक्छौँ, पहाडमा होस् या तराई अथवा हिमाल सबैतिर बनाउन सक्छौँ भनौँ न।
हजुर
आज हामी विभिन्न ठाउँहरूमा पुग्यौँ, तल थियौँ हामी झापामा होइन, तराईमा, अब कम्प्लिटली गर्मी ठाउँमा थियौँ नि त, अहिले हामी चिसो ठाउँमा छौँ।
ए हजुर हजुर
त्यो कारणले गर्दा यो चाहिँ वासरुम भयो होला होइन सर?
हजुर वासरुम
जस्तो कमन वासरुम निकाल्न सकिन्छ। 75 एमएमकै भन्नुभयो है वालमा।
हजुर हजुर
अनि यसरी टाइलिङ्सहरू, यो टाइलिङ्सहरू पनि समृद्धि निर्माण सेवाकै हजुर सबै नै है।
सब हजुर एकदम हजुर
र यसमा इन्क्लुडेड जति पनि छ यो सबै नै हाम्रो समृद्धि निर्माण सेवाले नै तयार गर्नुभएको।
हजुर
सरिसक्नु चाहिँ भएको छैन उहाँहरू, तर अब केही समयपछि सर्ने प्लानमा हुनुहुन्छ। र अब फल सिलिङको पार्टहरू सबै नै पर्यो नि होइन यसमा सर?
हजुर सबै सबै
अब सरले कुरा गर्दै गर्दाखेरि बनि पनि सक्यो नि त, भने जस्तै संरचना बनि पनि सक्यो।
हजुर सक्यो बनिसक्यो हजुर हजुर
सो सरलाई नै सोध्न चाहेँ मैले, तपाईँले सोचेको जस्तै फिनिसिङ आएको छ?
फिनिसिङ हजुर एकदम सोचेको जस्तो नै आयो भनौँ न। अब अहिले जस आफूलाई लगानी अनुसार चित्त बुझ्यो होइन।
हजुर हजुर
अब अरूले हेर्दा पनि चटक्क परेको राम्रो देखियो होइन। अब एज अ हामी सानो फ्यामिलीलाई चाहिँ यस्तो घर निर्माण गर्नु उपयोगी नै हुँदो रहेछ होइन।
हजुर हजुर
अनि त्यो चाहिँ मैले फिल गरेँ।
हजुर, जस्तो तपाईँले जोड्नुभयो सानो फ्यामिलीलाई को कुरा पनि जोड्नुभयो, अर्को कुरा चाहिँ नि अरूले हेर्दा पनि चट्ट परेको देखिने राम्रै देखिने रहेछ भन्ने कुरा गर्नुभयो जुन भयो नि होइन।
हजुर राम्रो देखिने हजुर हजुर
जस्तो कि अरूहरू जस्तो पहाडमा छौँ हामी अहिले, अनि खासै वरिपरि घर पनि छैन भन्नुभयो, तपाईँको घर बन्दै गर्दाखेरि धेरै प्रश्नहरू आयो होला सरलाई।
हजुर हजुर छैन हजुर भन्दैन आयो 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 चुनौती पनि आयो।
जस्तै कि
जस्तो यो घर भविष्यमा अब सक्सेस छ छैन होइन, अब चिसोको कारणले बिग्रिने हो कि भन्ने खालको कुराहरू पनि आए होइन। आइरहँदाखेरि अनि मैले चाहिँ के सोचेँ भने एकचोटि नयाँ टेक्नोलोजीतिर जाउँ न त होइन, गरौँ न त, के चाहिँ हुँदो रहेछ त होइन।
हजुर,
यसले गर्दा मेरो कारणले गर्दाखेरि अन्य व्यक्तिहरूलाई पनि चाहिँ यसले चाहिँ फाइदा गरोस् न त। अब मैले बनाइसकेपछि अरूले पनि त घर बनाउने कोही इच्छुक मान्छेहरूले होइन फल्लाले जस्तो बनाऊ राम्रो हुँदो रहेछ भन्ने खालको चाहिँ एक किसिमको मैले सन्देश पनि दिनु खोजेँ कि।
ओहो हो हो ए हो।
अब एक्स्ट्रा मैले यो एकदम धेरै नै सोचेर एक्स्ट्रा तरिकाले नै ल्याइदिएको।
जल्दो बल्दो युवा भन्दै हुनुहुन्थ्यो हाम्रो सुशील सरले। अब जल्दो बल्दो युवा भइसकेपछि युवाको कुरा त गाउँमा सुन्छन् नि त मान्छेले होइन।
हजुर सुन्छ हजुर हजुर
त्यही पनि तपाईँ त एकदमै कस्तो भन्ने राम्रो तरिकाले पोलिटिक्स फिल्डमा पनि हुनुहुँदो रहेछ होइन, त्यो हिसाबले पनि राम्रो हो नि होइन।
हजुर
जस्तो तपाईँले गरेको काउन्सिलिङ धेरैले मन पराउन सक्नुहुन्छ नि त, दो तपाईँ आफैले प्यानलको घर बनाएर बसिसकेपछि त उहाँहरूलाई पनि त अफकोर्स त्यो मोटिभेसन मिल्ला नि होइन सर?
हजुर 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 मिल्छ, एकदम मिल्छ। अब फिडब्याक धेरै राम्रो आइरहेछ, तर अब उहाँहरूलाई पनि यो च्यालेन्ज भएको कारणले गर्दाखेरि अलिकति डराइरहनु मात्रै भएको छ कि मेन चाहिँ।
ए हजुर, ए
अब किनभने अब घर भनेको एकचोटि बनाइन्छ होइन, लगानी लगाइसकेपछि अब यसले डुब्छ कि भन्ने किसिमको डर उहाँहरूलाई थियो।
ओ हो हो हो,
र अब मैले चाहिँ अब यो ठाउँमा नै नौलो गर्नु खोजेँ, चाहे नौलो नै गरेँ।
हजुर
अब let's see होइन, भविष्यमा यसले अब
हजुर हजुर, बसिसकेपछि डेफिनेटली तपाईँको घरमा हामी फेरि घुम्न आउन पाऊँ होइन।
हस् हस् हस्
र त्यो बेलामा चाहिँ तपाईँको पनि पोलिटिकल स्तरको प्रगति हुँदै जाँदै गर्दाखेरि हाम्रो प्यानलको पनि अझै राम्रो भनौँ न एक्सपिरियन्स होस् तपाईँसँग है सर।
हस् धन्यवाद। हस् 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 हुन्छ, हस् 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 thank you.
एकदम खुसी लाग्यो। Thank you for choosing SY panel है त। हस्, thank you sir.
हजुर हजुरलाई पनि धन्यवाद आइदिनु भयो।
हस् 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 हस्।
हस् thank you.
समृद्धि निर्माण सेवाले निर्माण गरेको घर, मैले ठ्याक्कै सरसँग त कुरा गरिहालेँ, एकदमै रमाइलो राम्रो कुरा गर्नुभयो, बसी त सक्नु भएको छैन तर पनि बनाउँदै गर्दाखेरि प्यानलको घर चाहिँ साह्रै नै मन परेको कुरा पनि गर्नुभयो र म चाहिँ हाम्रो सुशील सरलाई नै सोधेँ है, सुशील सर अब यस्तो राम्रो संरचना बनाएछ, सरले ओभरअल डिटेल्स त भनिदिइसक्नुभयो घरको, र सुशील सरले भन्दै गर्दाखेरि चाहिँ अघि मलाई तपाईँले अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो 32 लाखमा बन्ने घर चाहिँ 16 लाखमा बन्यो भनेर, कसरी होला सर?
ए होइन, हजुरको जस्तो यही ठाउँमा उहाँले पहिला चाहिँ आरसिसी बनाउँ कि के बनाउँ भनेर कन्फ्युज भइरहनु भएको थियो होइन।
हजुर हजुर हजुर
अब यत्तिकै यति स्क्वायर फुटको घर बनाउँदाखेरि चाहिँ अब यहाँ चाहिँ यो चाहिँ ठ्याक्कै इन्डियाको बोर्डर पशुपति नगर भन्छ।
हजुर
अब यहाँ चाहिँ सबै मेटेरियल्स झापैबाट ल्याउनु पर्ने हुन्छ। अनि त्यो गर्नुभएको त्यसरी क्यालकुलेसन गर्दा चाहिँ यही घर चाहिँ हजुरको 32-33 लाख लाग्थ्यो यदि आरसिसी गर्नुभयो भए।
हजुर।
अब हामीले चाहिँ 17.5 लाखमा गरिदिएका छौँ।
ए हजुर।
अनि अर्को कुरा चाहिँ अब टाइम फ्रेम पनि उहाँलाई मैले एकदम च्यालेन्ज सहित एक महिनामा सकिदिन्छु भनेको थिएँ, तर अलिकति सकिएन।
ए हो, सक्यो एक महिनामा सर?
वेदर कस्तो पर्थ्यो भने 3 दिन 4 दिन यहाँ पानी मात्रै परे परे बेला पर्यो।
ए ए ओके ओके
त्यही भएर लगभग 45 डेज जतिमा चाहिँ हामीले सक्यौँ यहाँको काम।
ए जस उहाँले चाहिँ समयको त राम्रै बचत भयो भन्नुभयो होइन, र सो उहाँ आफू व्यस्त रहने भएको भएर पनि समृद्धि निर्माण सेवाले चाहिँ सबै जिम्मा लिएर गर्दै गर्दाखेरि समयमै बन्यो जस्तो पनि कुरा चाहिँ गर्नुभएको थियो।
हजुर हजुर हजुर, उहाँ चाहिँ सेटिस्फाइड नै हुनुहुन्छ। अब र पनि एउटा च्यालेन्जिङ हिसाबले अब हामी चाहिँ नजिक पनि छौँ, अनि अब मेयर साहबको सहयोगी पनि हुनुहुन्छ, अनि त्यो हिसाबले पनि अब त्यतिमा सक्छौँ भनेर आँट चाहिँ गरेका थियौँ।
हजुर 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 हजुर
वेदरले गर्दा अलिकति प्रब्लम चाहिँ भएको थियो बिचमा।
हजुर। जस्तो यसमा त कम्प्लिट फिनिसिङकै सबै कुराहरू आए होइन, जस्तै सरले सबै नै, जस्तो यहाँ फाउन्डेसन निकाल्नेदेखि लिएर उठाउनेदेखि लिएर सबै कुराहरू पऱ्यो नि होइन सर?
हजुर, यसमा सबै हाम्रै कुरा, सबै हामीले नै गरेका हौँ। हजुर हो हो हो। अब यसमा हजुरको कलर चाहिँ त्यही वेदरकै कारणले यो कलर गर्न बाँकी छ, त्यो बाहेकको अरू काम चाहिँ सबै सकिसकेको छ।
ए सकिसक्यो। अब यसलाई चाहिँ एउटा लास्ट एउटा फिनिसिङ दिन बाँकी छ, प्लास्टिकहरू उकाउन पनि बाँकी नै रहेछ होइन, जस्तो
हजुर हो हजुर हजुर, त्यो छ। अनि हजुरको भित्रपट्टिको एकचोटि सरसफाइहरू बाँकी छ।
ओहो हो, योहरू उकाउन पनि बाँकी नै छ जस्तो लाग्यो होइन, योहरू उकिसकेपछि।
हजुर हजुर हजुर, यो कलर गर्ने आउँदाखेरि त्यो टिम आएर अनि उहाँलाई चाबी जिम्मा लाउने दिन अब चाँडै आउँदैछ।
ओहो हो, आफ्नो
पानी मात्रै अलिकति रहिदियो भने हामी अलमोस्ट 2-3 दिनभित्रमा सकेर उहाँलाई जिम्मा लगाइहाल्छौँ।
ए हजुर, लगाउँछौँ है।
हजुर
सो सर, यतिकै संरचना बनाउनको लागि समृद्धि निर्माण सेवालाई हामी कन्ट्याक्ट गर्न सक्छौँ। सरको कन्ट्याक्ट नम्बर यसो दिनुभयो भने चाहिँ सजिलो हुन्छ।
हजुर हुन्छ। हजुरलाई मलाई सम्पर्क गर्नुपर्दा चाहिँ बिर्तामोडमा अफिस 9823048326मा सम्पर्क गर्नुभए हुन्छ। 9823048326।
हस् सर, धेरै धेरै धन्यवाद।